र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद विशालजी।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हस्।
कसरी चिन्नुहुन्छ?
यो तस्बिर चाहिँ मेरै हो। हरेक विषयमा रुचि राख्ने एउटा भुइँ मान्छेको रूपमा म आफूलाई चिन्दछु।
सुरुमै एउटा मिठो तपाईँको मुक्तकबाट जाउँ त हामी।
हुन्छ, जरुर। सबैले जय जयकार गरून् र तामझाम लागोस्, सबैले जय जयकार गरून् र तामझाम लागोस्, हाम्रो धरातल बुझ्न दिव्य उपदेश काम लागोस्। जसले जे भने नि राष्ट्र निर्मातालाई सम्मान गर्छौँ, जसले जे भने नि राष्ट्र निर्मातालाई सम्मान गर्छौँ, विदेशी डलर घिच्नेहरूको घैँटामा घाम लागोस्, विदेशी डलर घिच्नेहरूको घैँटामा घाम लागोस्।
आहा, निकै मिठो। तपाईँले यस्तो कविताहरू चाहिँ कसरी लेख्नुहुन्छ, यस्तो मुक्तकहरू कसरी लेख्नुहुन्छ?
अब यो सुरुमा चाहिँ मैले कलेज पढ्दादेखि सुरुवात गरेको। कलेजमा पनि +2 लेभल पढ्दादेखि अलिकति एउटा कलिलो उमेरमा यो माया प्रति गाँस्ने उमेर हुन्छ नि, त्यो उमेरबाट मैले सुरुवात गरेको। अब अलिकति यो विषयमा रुचि भयो, थोरै अध्ययन गरियो। अध्ययन गर्दाखेरि यसको लेख्ने तरिका सिकियो, मुक्तक कसरी लेख्ने, गजल कसरी लेख्ने, गीत कसरी लेख्ने भन्ने कुरा एउटा यसको विषयमा अध्ययन गरिसकेपछि अनि मैले बल्ल लेख्न सुरुवात गरेको हो।
तपाईँको त निकै गीतहरू चर्चित छन् होइन?
केही गीतहरू छन्, जस्तो सिडी विजय अधिकारी र मेलिना राईले गाएको गीत छ एउटा कवाली शैलीको, नाटक रहेछ तिम्रो माया।
अलिकति सुनाउन न त।
म ठ्याक्कै गाउन चाहिँ जान्दिनँ, यसको थोरै शब्द सुनाउँछु है त।
शब्द चाहिँ एकदम।
नाटक रहेछ तिम्रो माया देउता ढोगे मैले, अन्तै दिलमा फुल्यौ तिमी कष्ट भोगे मैले, त्यसैले आज मेरो हालत खराब भयो, आँसु भुल्ने बहाना भट्टीको शराब भयो भन्ने छ यसको शब्द चाहिँ।
तपाईँले गीत लेख्दाको कठिनाइहरू के छन् तपाईँको आफूले भएको?
अब गीत लेख्नको म आफू लेख्ने भएको कारणले त्यति धेरै म आफूलाई लेख्न चाहिँ कठिनाइ लाग्दैन,
लेख्न होइन
तर मैले जोड्दैछु, तर यो अलिकति रिलिजसम्मको चाहिँ थोरै कठिनाइ छ। जस्तो यसमा लगानीका कुराहरू जोडिन्छन् होइन, अब जस्तो गायकले कस्तो शब्द मागेको हुन्छ त्यो अनुसार आफूले दिन सकिन्छ कि सकिँदैन भन्ने अर्को प्रश्न हुन्छ। अनि अहिले त झन् तपाईँको चाहिँ यो भिडियोको जमाना छ, अलिकति भिडियोमा पनि अलिक धेरै लगानी चाहिने हुनाले त्यो लगानीदेखि लिएर हरेक कुराहरू जोडिन्छन्। गीत निकाल्न कठिनाइ नै छ भन्ने ठान्छु म। तर यति हुँदाहुँदै पनि मेरो चाहिँ मैले त्यति धेरै त मेरो रिलिज भएको छैन, करिब एक दर्जनको आसपास चाहिँ मेरा गीतहरू युट्युबमा भेटिन्छन्।
तपाईँलाई अहिलेसम्म लेखेको मध्ये सबैभन्दा मन परेको मुक्तक?
हजुर, मेरो आफ्नो भनेको अर्को एउटा मुक्तक जोड्नु पर्यो। आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, सामान्य रुगाखोकी लाग्नु त सर्दी हो। आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, सामान्य रुगाखोकी लाग्नु त सर्दी हो। जसले सक्छ यहाँ देश उसैले लुट्छ, जसले सक्छ यहाँ देश उसैले लुट्छ, राजनीति भन्ने चिज पनि गुन्डागर्दी हो। यो मुक्तक अलि बढी कार्यक्रममा म सुनाएर हिँडेर हुन्छु।
तपाईँको अलिकति अहिलेसम्म हामीले दुईवटा सुन्यौँ, दुइटै अलिकति देशप्रेम झल्क्यो।
झल्कियो। हजुर।
तपाईँ बढी अलिक देशप्रेमी नै पर्नुभयो।
अब नेपालमा जन्मिसकेपछि मलाई लाग्छ म मात्र होइन, यहाँ बस्ने हरेक नेपालीहरू नै नेपालीहरूमा चाहिँ देशप्रेम हुन्छ नै भन्ने म ठान्दछु। अब त्यो कुरा चाहिँ ममा पनि छ, यसलाई नकार्न मिल्दैन।
तपाईँले माया प्रेमको गीत मुक्तक कतिको लेख्नु भएको छ?
माया पिरतीको पनि मैले धेरै लेखेको छु, बढी त माया पिरतीकै लेखेको छु, एकदमै धेरै लेखेको छु। कलेज लाइफमा मैले धेरै लेखेँ माया पिरतीका मुक्तकहरू। अब कलेज पढ्दा चाहिँ तपाईँको विभिन्न विद्यार्थी सङ्गठनहरूले कार्यक्रमहरू गर्थे, त्यो कार्यक्रम गर्दाखेरि चाहिँ हामी जस्ता लेख्ने मान्छेहरूलाई पनि स्पेस दिन्थे।
हजुर,
त्यो हुँदाखेरि अब कलेज लाइफमा चाहिँ अब बढी चाहिँ विद्यार्थीहरूले सुन्न चाहने मुक्तक भनेको चाहिँ प्रेमिल मुक्तक, शृङ्गारिक मुक्तक नै हुन्छ, जुन माया पिरतीसँग जोडिया हुन्छ।
सुनाउन न त।
एउटा सुनौ। मेरो सपना नहोस् पुरा केही भन्दिन, मेरो सपना नहोस् पुरा केही भन्दिन, हान यो मेरो मुटुमा छुरा केही भन्दिन। मेरो सपना नहोस् पुरा केही भन्दिन, हान यो मेरो मुटुमा छुरा केही भन्दिन। मैले भन्दा धेरै माया दिन्छ भने कसैले, मैले भन्दा धेरै माया दिन्छ भने कसैले, लगाऊ सिन्दुर पोते चुरा केही भन्दिन, लगाऊ सिन्दुर पोते चुरा केही भन्दिन।
वाह, मिठो।
यो अलि वियोगान्त टाइपको छ।
तपाईँ आफू चाहिँ
हजुर,
माया प्रेममा पर्न कतिको रुचाउनुहुन्छ?
यो यस्तो छ विशालजी, अब यो रुचाउने भन्दा पनि अब एउटा उमेरमा चाहिँ एउटा मान्यता के छ भने एउटा उमेरमा कवि, कम्युनिस्ट र प्रेमिका अथवा प्रेमी भएन भने त्यो चाहिँ मान्छे नै होइन भन्ने टाइपको एउटा भाष्य छ। अब एउटा उमेरमा त्यो भइन्छ, अब प्रेममा परिन्छ पनि, कहिले चाहिँ आफूले चाहेर परिन्छ, कहिले नचाहेर परिन्छ। यो भइरहने कुरा हो, एउटा नेचुरल प्रोसेस हो जस्तो लाग्छ मलाई।
तपाईँले कसैको यादमा लेख्नु भएको छ?
मुक्तकहरू लेखेको छु,
हजुर। अब
धेरै लेखेको छु।
सुनाउनु त कसैको यादमा, कसैलाई सम्झेर।
गरिबहरू आउँछन्, धनीहरू आउँछन्, गरिबहरू आउँछन्, धनीहरू आउँछन्, सामान्य मै जस्ता पनीहरू आउँछन्। गरिबहरू आउँछन्, धनीहरू आउँछन्, सामान्य मै जस्ता पनीहरू आउँछन्। तिमी गएर कुनै आपत्ति छैन, तिमी गएर कुनै आपत्ति छैन, मेरो जीवनमा अरू चाँदनीहरू आउँछन्, मेरो जीवनमा अरू चाँदनीहरू आउँछन्।
मिठो। तपाईँले यस्तो मिठास हुन्छ नि, जुन शब्दहरूमा मिठास यो कसरी आउँदो रहेछ? के कुरामा चाहिँ आफूले त्याग गरेपछि यस्ता कुराहरू, यस्ता शब्दहरू आउँछन्?
यो शब्दहरू मिठास आउने कुरामा चाहिँ कस्तो छ भने नि विशालजी, यो चाहिँ अलिकति निरन्तरको अभ्यास पनि हो। आफूले लेख्दै गएपछि आफू खारिँदै जाने, माझिँदै जाने त्यो कुराले पनि हुन्छ। अनि अलिकति केही विषयको ज्ञान आफूमा भयो, विषय विविधता भनौँ न, त्यो विषय विविधता चाहिँ आफूमा केही भयो भने चाहिँ त्यसले पनि लेखन शैलीलाई प्रभाव पारिरहेको हुन्छ। मुख्य कुरा चाहिँ निरन्तरको अभ्यास पनि, अभ्यास नै हो, यसलाई म त्यस्तो ठान्छु।
तपाईँको त कविता, गजल, गीतहरूमा सबै दिमागमा कण्ठस्थ हुँदो रहेछ।
यो मेरो अचम्म छ, यो अब अलिकति बढी रुचि भएर हो कि के हो थाहा छैन। म प्राय कार्यक्रमहरूमा जाँदा, कतै कलेजतिरको कार्यक्रममा जाँदा, कतै साहित्यिक कार्यक्रममा जाँदा म कतै पनि हेरेर मेरो भन्ने बानी छैन। अब मेरो घरमा चाहिँ डायरीहरूमा केही लेखेर राखेका होला, पहिलाका राखेका छन् केही चाहिँ, तर म मोबाइलमा पनि मेरो हुँदैन। मेरो प्राय चाहिँ मेरो दिमागमै कण्ठस्थ हुन्छ। यो गजबको छ, मलाई पनि अचम्म लाग्छ यो कण्ठ हुने तरिका चाहिँ।
भनेपछि तपाईँले सुरुदेखि अहिलेसम्म लेखेको प्राय मुक्तकहरू, गीतहरू दिमागमा कण्ठस्थ छन्।
लगभग मुक्तक त सबै कण्ठ नभनौँ, तर एउटा कार्यक्रममा सुनाउन पुग्ने होइन। मैले जस्तो गाउँ, तपाईँलाई एउटा रमाइलो घटना सुनाउँछु। म गाउँमा एकपटक गएको बेलामा एउटा कार्यक्रम थियो, त्यहाँ चाहिँ हामी गाडीमा गएका थियौँ र मैले चाहिँ करिब एक घन्टा चाहिँ मैले ननस्टप मुक्तक मात्रै सुनाएँ, एक घन्टा ननस्टप।
एक घन्टा।
र त्यसमा चाहिँ मेरो आफ्नो मात्रै मुक्तक थिएन, मेरा साथीहरूको नामै लिएर, मेरा गुरुहरूको, मेरो आफ्नो गरेर मैले सुनाउँदा चाहिँ करिब करिब मैले एक घन्टा चाहिँ हेर्दै नहेरी सुनाएको थिएँ। साथीहरू पनि त्यसमा अलिकति आश्चर्यचकित पर्नु भएको थियो।
भनेपछि तपाईँको दिमागमा कतिवटा जति होला त मुक्तक?
मेरो दिमागमा धेरै त होइन, 40-50वटा चाहिँ छ कि भन्ने चाहिँ ठान्दछु म। हजुर हजुर।
40-50वटा। कसरी मुक्तकलाई, गीतलाई, केलाई प्राथमिकता दिएर कसरी अगाडि बढ्ने, के छ योजना?
मेरो योजना चाहिँ अब मैले लेख्ने भनेको जम्मा दुईवटा विधा नै हो, एउटा मुक्तक, एउटा गीत।
हजुर।
अनि म यसैलाई निरन्तरता दिइरहेको छु, सँगसँगै मेरो अध्ययन पनि चलिरहेछ, मेरो आफ्नो औपचारिक अनौपचारिक अध्ययन पनि चलिरहेछ। अब म सँगसँगै मुक्तक र गीतलाई म सँगसँगै अगाडि समानान्तर रूपमा नै लिएर जान्छु, किनकि यो मेरो एकदम मनपर्ने सबभन्दा राम्रो विधा म ठान्दछु यो मुक्तक र गीतलाई।
म पनि यसो फुर्सदमा कहिलेकाहीँ होइन, बैरागिएको बेला, अब एकान्तमा मन बहकिएको बेला लेख्ने गर्छु होइन, छोटो मिठो।
हजुर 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 हजुर,
अब मुक्तकसँग बस्यो, के भन्छ अरे, मुक्तकारसँग बसेपछि यसो आफ्नो मनको आफ्नो सायरीहरू पनि मलाई पनि एउटा सुनाउन मन लाग्यो, तपाईँलाई म सुनाउँछु।
हुन्छ जरुर।
तिमीलाई नहेरी निदाउँदैन नि आँखा, तिमीलाई नहेरी निदाउँदैन नि आँखा, तस्बिरमै भए पनि मैतिर फर्किराख है, तस्बिरमै भए पनि मैतिर फर्किराख है।
मिठो मिठो,
अलिअलि रहरहरू छन्, अलिअलि रहरहरू छन्, पुरा गरेर आउँछु पर्खिराख है।
मिठो
यति हो मेरो चाहिँ।
मिठो छ, मिठो छ। एउटा कविताको अंश भनौँ अथवा सायरी भनौँ, एउटा मिठो भावको रूपमा मैले लिएँ, यो राम्रो छ।
सायद।
तपाईँ पनि यसलाई निरन्तरता दिनुहोला भन्ने म आग्रह गर्दछु।
तपाईँको अर्को जाउँ त, तपाईँसँग त थुप्रै छन्।
अब म अलिकति शृङ्गारिकतिर उक्लेँ है त।
हुन्छ हुन्छ।
आजकल घर र गोठ उस्तै उस्तै लाग्छ, आजकल घर र गोठ उस्तै उस्तै लाग्छ, काँडा र फुलको बोट उस्तै उस्तै लाग्छ।
आहा।
आजकल घर र गोठ उस्तै उस्तै लाग्छ, काँडा र फुलको बोट उस्तै उस्तै लाग्छ। जब मलाई दुई चिजको तलतल हुन्छ, जब मलाई दुई चिजको तलतल हुन्छ, चुरोट र तिम्रो ओठ उस्तै उस्तै लाग्छ, चुरोट र तिम्रो ओठ उस्तै उस्तै लाग्छ।
आहा। मैले पनि अब सँगै एउटा दिन्छु, एउटा सुनाउँछु, त्यसपछि थप अघि बढाउँला।
हस्,
ओइलाउने पक्का छ अब बेलैमा फुल्नु अरे भनिदिनु, ओइलाउने पक्का छ अब बेलैमा फुल्नु अरे भनिदिनु, धोका नै दिइसकेपछि, धोका नै दिइसकेपछि अब किन सम्झिनु, भुल्नु अरे भनिदिनु।
दामी,
ओइलाउने पक्का छ अब बेलैमा फुल्नु अरे भनिदिनु, धोका नै दिइसकेपछि अब किन सम्झिनु, भुल्नु अरे भनिदिनु। रुँदा रुँदा आँसु सकिने रहेछ, रुँदा रुँदा आँसु सकिने रहेछ, समय र जिन्दगीको त के कुरा, त्यसैले बुझेर मात्रै मन दिनु।
मिठो
रुँदा रुँदै आँसु सकिने रहेछ, समय र जिन्दगीको त के कुरा, त्यसैले बुझेर मात्रै मन दिनु, धोका नै दिइसकेपछि अब किन सम्झिनु, भुल्नु अरे भनिदिनु।
मिठो मिठो भाव छ तपाईँको, भाव पनि मिठो, वाचन शैली पनि मलाई राम्रो लाग्यो। तपाईँले पनि अलिकति संरचनालाई पनि अलिकति ध्यान दिएर यसलाई निरन्तरता दिनुभयो भने तपाईँको पनि यो क्षेत्रमा मैले राम्रै भविष्य देख्छु।
धन्यवाद। म त यसो कहिलेकाहीँ रमाइलोको लागि आफ्नो आत्मसन्तुष्टि जस रमाइलो म आनन्द हुन्छ एउटा के लेख्दाखेरि मजा आउँछ, त्यही भएर तपाईँलाई म अब एउटा गेम खेलाउँछु, भाग्य चिट्ठा।
हजुर हजुर
यसमा चाहिँ तपाईँले फर्स्टमा टिपेकोमा विशाल चस्मा घरबाट चस्मा पऱ्यो भने तपाईँलाई चस्मा पाउनुहुन्छ तपाईँले, होइन?
हजुर,
नभए परेन भने त्यसपछिका बाँकी प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ।
हुन्छ।
तपाईँले कृपया चिट्ठा टिपेर मलाई एउटा एउटा टिपेर दिनुपर्ने हुन्छ,
एउटा सुरुमा एउटा चिप्नु पऱ्यो, त्यसमा चाहिँ तपाईँलाई दिनु पऱ्यो होइन त?
मलाई दिनु पर्यो। तपाईँको भाग्य कतिको छ, विशाल चस्मा घरबाट चस्मा पाउने योग के छ आजको?
ल हेरौँ हेरौँ।
तपाईँलाई चस्मा पाउनबाट चाहिँ तपाईँ चुक्नुभयो।
हजुर,
तपाईँलाई पहिलो प्रश्न छ, एउटा गीतकारमा के कुरा भयो भने चाहिँ त्यसले गीतमा मिठास, दर्शकलाई एकदम आत्मसन्तुष्टि दिन्छ?
गीतकारमा हुनुपर्ने गुण भन्नुभयो तपाईँले होइन?
गीतकारमा हुनुपर्ने क्षमता, गुण,
गीतकारमा अब यो व्यक्तिगत कुरामा त नजाउँ, तर गीतकार उत्कृष्ट रचनाकार हुनको लागि चाहिँ उत्कृष्ट रचनाकारमा चाहिँ विषय विविधताको ज्ञान हुनुपर्छ होइन?
समग्रमा एउटा उत्कृष्ट रचना।
यो एउटा पहिलो कुरा भयो। अनि अर्को कुरा, गीत लेख्दाखेरि चाहिँ अनुप्रासलाई मिलाएर लेख्न सक्ने खुबी हुनुपर्छ। अनि अर्को कुरा चाहिँ गीत लेख्दा सकेसम्म मिटरमा बराबर शब्दहरू काउन्ट गरेर सुरुदेखि अन्तिमसँग त्यो कुरा भयो भने चाहिँ राम्रो हुन्छ भन्ने म ठान्दछु।
अब अर्को प्रश्न, कन्टिन्यू 5वटा सकिन्जेलसम्म।
कन्टिन्यू हो।
जीवनमा कहिले रुनु भएको छ?
जीवनमा अब बच्चाको बेलामा रोको त के कुरा गर्नु, बुझ्ने भएपछि एक दुई पटक रोएको छु।
होइन होइन, बुझ्ने भएपछि। कारण भन्नुहुन्छ?
कारण त कहिलेकाहीँ परिवारलाई सम्झेर रोइन्छ, जस्तो परिवारको सङ्घर्ष सम्झेर कहिलेकाहीँ एकान्तमा बस्दाखेरि परिवार सम्झिँदा चाहिँ परिवारले गरेको सङ्घर्ष, छोराछोरीप्रति बाबाआमाले गर्नुभएको सङ्घर्ष सम्झेर चाहिँ त्यो कुराले कहिलेकाहीँ भावविह्वल भइन्छ जरुर।
भनेपछि एकान्तमा घर परिवारलाई सम्झेर रुनु भएको छ।
एक दुई पटक रोएको छु, तर एउटा मान्यता के छ भने जो मान्छे रुन्छ नि त्यो मान्छेको दिल सफा हुन्छ, आफ्नो के अरे मन कञ्चन हुन्छ भन्ने पनि छ कि रुनुपर्छ अरे कि। जस्तो आकाश पनि पानी, आकाशबाट पानी बर्सिसकेपछि आकाश कस्तो मजाले खुलेको हुन्छ नि, त्यस्तै हो मान्छे पनि रोएपछि हुने चाहिँ
एकदम छर्लङ्ग सफा होइन, कञ्चन निश्चल।
एकदम कञ्चन निश्चल त्यो हुन्छ।
भनेपछि मान्छे जीवनमा रुनुपर्छ, रुनुपर्छ।
रुनुपर्छ, रुनुपर्छ। नरोको मान्छेमा चाहिँ अलि आवेग, कुण्ठा, आक्रोश त्यो बढी हुन्छ भन्ने म ठान्छु।
भित्र क्रोध।
क्रोध हो त्यो बढी हुन्छ कि रुनुपर्छ, दिल खोलेर रुनुपर्छ।
जो मान्छे धेरै रुन्छ त्यो चाहिँ एकदम स्वस्थ पनि हुन्छ।
हुन्छ एकदम, यो मेरो मान्यता हो। यो चाहिँ मलाई लाग्छ यो सबै मान्छेमा, मान्छेहरू अरू पनि रुन्छन् होला, मलाई अब कतिपय रोएको पनि याद घटनाहरू थाहा छ, तर रुन्छन्।
अर्को, तपाईँ अहिलेसम्म जीवनमा एकदमै धेरै खुसी भएको भयो, के कुराले चाहिँ तपाईँ अहिले एकदमै धेरै खुसी हुनुभएको छ अहिलेसम्म?
एकदमै धेरै खुसी भएको छ।
हजुर।
मैले ठ्याक्कै अहिले मैले त्यति धेरै दिमाग घुमाइनँ, तर मैले ठ्याक्कै सम्झिनु पर्दा चाहिँ मेरो पहिलो गीत रिलिज हुँदाखेरि म धेरै खुसी भएको थिएँ।
कुन गीत थियो त्यो?
अघि मैले तपाईँलाई सुनाएँ नि कवाली शैलीको नाटक रहेछ तिम्रो माया, यो गीत निक्लिँदा म धेरै खुसी भएको थिएँ।
ए भनेपछि तपाईँको पहिलो गीतै हो?
हजुर, यो करिब 8-9 वर्ष अगाडि निक्लेको गीत हो। त्यति बेला म ब्याचलर थर्ड इयर पढ्दै थिएँ। त्यो पढ्दा पढ्दै बिचतिर निक्लेको गीत हो, 8-9 वर्ष अगाडिको गीत हो यो।
भनेपछि त तपाईँको पहिलो गीत नै सुपरहिट भएछ।
सुपर हिटै त नभनौँ, जस त्यति बेला एफएमहरूमा चाहिँ धेरै राम्रो चलेको गीत हो। यद्यपि युट्युबमा भ्युज पनि यसको राम्रै छ, तर एफएमहरूले चाहिँ राम्रो कभरेज गरेको थियो। धेरै जिल्लाहरूको एफएममा चाहिँ राम्रो कभर भएको गीत हो।
अब अन्तिमतिरै छौँ। तपाईँलाई अन्तिम अहिले चाहिँ चस्मा परेछ, तपाईँलाई बधाई छ, विशाल चस्मा घरबाट चस्मा परेछ। अब यस पछाडिको चाहिँ तपाईँले के भन्छ अरे प्रश्नको उत्तर दिन्न भन्न पाउनुहुन्छ।
अब यो मेरो चौथो नम्बर र विशाल चस्मा घरको परेछ। अब यो ठिकै छ। अब यद्यपि विशाल चस्मा घरको नपरे पनि मैले यो चस्मा चाहिँ विशाल चस्मा घरकै लगाइरहेको छु, ठिकै छ, केही छैन। यो आफैले हेर्दा हुने हो, तपाईँले हेर्नुहोस्।
ए हेर्दा नि हुन्छ। एउटा असल, तपाईँ माया प्रेममा धेरै पर्नु भएको छ होइन, एउटा असल बिहा वा जीवनसाथी हुनको लागि एउटा केटामा के गुण हुनुपर्छ, के कुरा चाहिन्छ त्यो भने चाहिँ यो चाहिँ असल पुरुष हो भन्ने ठान्न सक्छौँ हामी?
त्यसको लागि सबभन्दा पहिलो कुरो चाहिँ मान्छे व्यवहारिक हुनु पर्यो, पहिलो कुरा। अनि दोस्रो कुरा योग्यता भनेको मैले के अर्थ भनेको खोजेको भने अलिकति शैक्षिक ब्याकग्राउन्ड पनि राम्रो भयो भने त्यसले त्यो मान्छेले अलिकति बुझ्ने क्षमता राख्छ, दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ दुईजनाको कम्बिनेसन पनि मिल्नुपर्छ। त्यसको लागि चाहिँ उसको मनको कुरा चाहिँ बुझ्न सक्ने क्षमता आफूमा हुनु पर्यो, लगायत अलिकति अब विश्वास हुनु पर्यो दुईजनामा, होइन। अब यसमा चाहिँ रजनीश ओशोको एउटा भनाइ के छ भने दुईजनाको बिहा भयो तर केटा पनि आफ्नो ठाउँमा ठिक छ, केटी पनि आफ्नो ठाउँमा ठिक छन्, तर दुईजना बिचको केमिस्ट्री मिलेन भने चाहिँ त्यो बिहा सफल हुन्न भनेर भनेको छ। त्यो हुनाले दुईजनाको केमिस्ट्री मिल्नु पर्यो, यो ठान्छु म। यसमा यद्यपि मेरो अनुभव त छैन, तर पनि मैले पढेको बुझेको आधारमा यति भने तपाईँलाई।
ठिक छ, अब हामी मुक्तकतिर जाउँ।
हुन्छ।
अरे सुनाउन मन लागेको एकदमै मनदेखि नै यो चाहिँ सुनाउँछु भन्ने कुन छ?
मेरो कमजोरीलाई आधार बनाएर, मेरो कमजोरीलाई आधार बनाएर, चोखो मायालाई व्यापार बनाएर, मेरो कमजोरीलाई आधार बनाएर, चोखो मायालाई व्यापार बनाएर, रेट्नुसम्म रेट्यौ यो मुटु तिमीले, रेट्नुसम्म रेट्यौ यो मुटु तिमीले, मिठो मुस्कानलाई हतियार बनाएर, मिठो मुस्कानलाई हतियार बनाएर। यो मेरो मुक्तक चाहिँ तीनवटा मुक्तक जोडेर मैले यसलाई गीत बनाएको थिएँ। अनि यो मेरो गीत चाहिँ तपाईँको चाहिँ नि बङ्गलादेशी सर्जक मनोज बहादुर गोर्खाले यो मेरो मुक्तक शैलीको गीतलाई गाउनु भएको छ।
ए
उहाँले मेरो जम्मा अहिलेसम्म तीनवटा गीत गाउनुभयो। अहिले यो भर्खरै निक्लिएको छ, यो युट्युबमा पनि छ। यसको बोल चाहिँ भनम कसरी भन्ने छ। यो तीनवटा मुक्तकलाई जोडेर बनाएको गीत हो, उहाँले गाउनु भएको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ।
तपाईँलाई जीवनमा पैसा कतिको आवश्यक छ जस्तो लाग्छ?
होइन, यो त अब कमन कुरा हो। अब तपाईँ हामी एउटा के अरे चाहिँ नि हाम्रो बच्चा बच्ची पढाउन, हामी आफै पढ्न पढ्न होइन, अब तपाईँको चाहिँ नि हामी अस्पताल जानु पर्यो, बिरामी भयो भने पैसै चाहियो होइन, विद्यालयको लागि पैसै चाहियो, तपाईँको बिहान बेलुका खानपानको लागि पैसै चाहियो, लुगाफाटो किन्नु पर्यो पैसै चाहियो, घर व्यवहार हेर्नु पर्यो पैसै चाहियो। यो चाहिँ आवश्यक चिज हो। तर म चाहिँ फेरि सर्वे सर्वा पैसै मात्रै हो जीवन चाहिँ भन्ने ठान्ने मान्छे चाहिँ होइन, तर जीवन चलाउनको लागि चाहिने एउटा प्रमुख तत्त्वमध्ये यो एउटा पैसा पनि एउटा तत्त्व हो भन्ने ठान्छु।
गीत लेखेर, मुक्तक लेखेर जीवन चलाउन कतिको सहज छ? मैले तपाईँ पहिलो प्रश्नसँग ठ्याक्कै जोड्न चाहेँ।
यो अलि कठिन छ। अब अहिले चाहिँ गीत लेखेर बरु सकिन्छ विशालजी, तर मुक्तक लेखेर चाहिँ अलिक कठिन छ, किनभने त्यसरी मुक्तक एकदम भयङ्कर फराकिलो त भइसकेको छ, तर फराकिलो हुँदाहुँदै पनि तपाईँको चाहिँ नि यसबाट जीविको धान्न चाहिँ अलिकति कठिन छ।
हजुर।
बरु गीत लेखेर चाहिँ अलि सहज छ, तर पुरै नेपालमा त्यस्ता गीतकारहरू पनि छन् चाहिँ केही गीतकारहरू जो प्रोफेसनल रूपमा गीत लेखेरै टिकेका छन्, निकै कम छन्। त्यसको लागि चाहिँ आफूले सारा कुरा छोडेर गीत लेखेरै बाँच्छु भनेर होमिनु पर्यो, त्यसको लागि ठुलो साधना चाहिन्छ होइन। त्यो कठिन कुरा हो। यद्यपि हुनै सक्दैन भन्ने चाहिँ होइन, केही गीतकारहरू त्यस्ता पनि छन् जो गीतै लेखेर बाँचेका पनि गीतकार छन् नेपालमा, तर एकदम नगन्य मात्रामा औँलामा गनिने गीतकार छन् तिनीहरू चाहिँ।
तपाईँलाई पैसाले खुसी किन्न सकिन्छ जस्तो लाग्छ?
पैसाले अब यो आध्यात्मिक कुरा गर्नेहरूले चाहिँ यसको के अरे चाहिँ तपाईँको चाहिँ फरक किसिमले व्याख्या गर्छन्, तर पैसाले गरिब मान्छेले त खुसी किन्न सक्छ नि, सक्छ नि। बिहान बेलुका उसलाई के खाउँ के खाउँ भएको छ, छोराछोरी कसरी पढाउने चिन्ता छ, बच्चा बिरामी हुँदा तपाईँको चाहिँ उपचार गर्न के अरे चाहिँ आर्थिक रूपमा पैसा छैन भने त्यस्ता मान्छेलाई तपाईँ हामीले सहयोग गऱ्यौँ अथवा उसले चाहिँ केही पैसा आर्जन गर्यो भने उसको ओठमा त खुसी मिल्छ नि। त्यो कोडमा त फेरि पैसाले पनि खुसी किन्न सकिन्छ भन्ने अर्थ त लाग्छ भन्ने मलाई लाग्छ।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
जोसुकैसँगको पनि कि
सम्बन्ध, साथीभाइ, सबै सबै, श्रीमती।
त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरो अघि पनि त्यो प्रसङ्ग आएको थियो अलिकति थोरै। त्यसको लागि पहिलो कुरा त एउटाले अर्कोलाई रेस्पेक्ट गर्नु पर्यो। जस्तो विशालजी र मेरो सम्बन्ध एउटा खालको छ, विशालजीलाई पनि मैले रेस्पेक्ट गर्नु पर्यो, विशालजीले पनि मलाई रेस्पेक्ट गर्नु पर्यो होइन। एउटा सम्मानको कुरा हुन्छ, मेन कुरा चाहिँ आत्मसम्मान भनौँ न अझ होइन, त्यो कुराहरू हुन्छन्। अनि त्यसपछि व्यवहारिक कुराहरू जोडिन्छन् यसमा होइन, सबै कुराको मिश्रण हो जस्तो लाग्छ मलाई।
बा आमालाई कसरी सम्झिनुहुन्छ?
बाआमालाई त अब आज म यो ठाउँमा छु, म भनौँ न एउटा शैक्षिक रूपमा पनि मैले अलिकति भनौँ न पढ्नुपर्ने, औपचारिक अध्ययन पुरा गर्नुपर्ने ठाउँमा म छु, मतलब गरेँ भनौँ न होइन। त्यो हिसाबले अहिले यो उमेरमा आइपुगेँ। त्यो हुनाले यो उमेरसम्म चाहिँ आउनुमा त एउटा जन्म दिएर यो संसार देखाउनुमा त सबभन्दा ठुलो भूमिका त बाआमाको नै हुन्छ भन्ने ठान्छु म। आज म हुर्केर यत्रो त त्यत्तिकै भएको त होइन, यसमा बाआमाको पसिना, लगानी, मेहनत, परिश्रम सबै किसिमको कुराहरू छन् नि त होइन। त्यसरी सम्झिन चाहन्छु म।
पैसा ठुलो कि सम्बन्ध?
ठुलो त सम्बन्धै ठुलो हो। अब फेरि कस्तो छ भने अहिलेको तपाईँको युगमा चाहिँ फेरि पैसा भएन भने फेरि सम्बन्ध पनि टिक्नेवाला छैन कि। जस्तो कोही एउटा तपाईँको मेरो कोही साथी छ होइन, जस्तो मसँग पैसा छैन, ऊ राम्रै पैसा भएको छ, तर उसँग बसेर चिया खाँदाखेरिमा, कफी खाँदाखेरिमा उसले 5 चोटि तिर्यो भने आफूले एकचोटि पनि तिर्ने हैसियत राखिएन भने त त्यो सम्बन्ध त टिक्दैन होइन।
टिक्दैन।
कतिन्जेल उसको खाइरहने, आफूले पनि होइन उसको बराबरमा तपाईँको चाहिँ नि आफूले तिर्न नसकौँ होला, तर एटलिस्ट उसले 5 चोटि तिर्दा आफूले एकचोटि दुईचोटि तिर्न सक्नु पऱ्यो नि, न त उसले पनि हेप्न थाल्छ, सधैँ यो मेरो खाइरहन्छ होइन भन्ने कुरा हुन्छ।
तर
त्यही भएर सम्बन्ध टिकाउनु त पैसाको जरुरत छ नि, एकदम जरुरत छ।
तपाईँलाई अहिलेको मनपर्ने गीतकार?
मैले एकदम प्राय साथीहरूसँग कुरा गर्दा नाम लिइरहेको हुन्छु। सबै विधामा कलम चलाउने, आधुनिक लोकगीत, लोकपप, फिल्मी गीत, डान्सिङ गीत, सबै गीतमा कलम चलाउने, हामीभन्दा अलि उमेरमा लेखाइमा उहाँ सिनियर हुनुहुन्छ। मैले बारम्बार नाम लिने गर्छु, गीतकार एकनारायण भण्डारी। उहाँको चाहिँ म एकदम प्रशंसक हो। मैले एकदम अग्रजको रूपमा उहाँलाई राम्रो मान्दछु। उहाँका धेरै गीतहरू तपाईँको चाहिँ नि राम्रो गीतहरू छन् होइन। उहाँले करिब 1000को आसपासमा गीत लेखिसक्नु भएको छ। हुन त उहाँले लेख्न थाल्नु भएको पनि धेरै वर्ष भइसक्यो। मैले उहाँको नाम लिन्छु, म उहाँबाट चाहिँ अलिक प्रभावित छु।
एउटा उहाँको सम्झनामा एउटा जाओस् न त मुक्तक।
दाइलाई सम्झेर, म सधैँभरि भावनामा बहन सक्दिनँ, म सधैँभरि भावनामा बहन सक्दिनँ, अब यही धरातलमा रहन सक्दिनँ। म सधैँभरि भावनामा बहन सक्दिनँ, अब यही धरातलमा रहन सक्दिनँ। बरु मृत्युदेव मलाई सहजै स्वीकार छु, बरु मृत्युदेव मलाई सहजै स्वीकार छु, तर तिम्रो तिखो वचन सहन सक्दिनँ, तर तिम्रो तिखो वचन सहन सक्दिनँ।
यससँगै मेरो पनि जोडिहालेँ तपाईँलाई।
हुन्छ,
यहाँ सगरमाथाको उचाइ होच्याइन्छ, यहाँ सगरमाथाको उचाइ होच्याइन्छ, तिमी सानी नबन्नु। यो दुनियाँ प्यासी छ, तिमी पानी नबन्नु। यहाँ इमान्दारिताको धज्जी उडाइन्छ, तिमी ज्ञानी नबन्नु। समय पलभरमै बित्छ, तिमी जवानी छ नभन्नु। यहाँ सगरमाथाको उचाइ होच्याइन्छ, तिमी सानी नबन्नु।
मिठो, तपाईँ राम्रो लेख्नुहुन्छ।
यति नै हो मेरो चाहिँ सक्यो। तपाईँको फेरि अर्को जाओस् न त।
अर्को सुनौ। मलाई छोडेर गए पनि यो दिलमा तिम्रो नाम अझै बाँकी छ, मलाई छोडेर गए पनि यो दिलमा तिम्रो नाम अझै बाँकी छ, फेरि पनि दिलमा सजाउने झिनो आश रामराम अझै बाँकी छ। मलाई छोडेर गए पनि यो दिलमा तिम्रो नाम अझै बाँकी छ, फेरि पनि दिलमा सजाउने झिनो आश रामराम अझै बाँकी छ। लभ त के त्यसको हात पनि छोएको थिइनँ भन्दै हिँड्छौ अरे, लभ त के त्यसको हात पनि छोएको थिइनँ भन्दै हिँड्छौ अरे, याद गर तिमीले कहीँ कतै गरेको चुम्बनको डाम अझै बाँकी छ।
आहा, मिठो। तपाईँलाई बढी मन लाग्ने विधा चाहिँ कुन हो लेख्न?
मेरो लेख्न त मेरो मुक्तक र गीत नै हो होइन, मुक्तक र गीत नै हो। मैले पहिला सुरुमा चाहिँ मुक्तक लेखेको, पछि म अलिक पछि आएको म गीत विधामा चाहिँ होइन।
ए हजुर।
अहिले पनि म लेखिरहेको छु। अहिले तत्काल चाहिँ मेरो भर्खर केही समय अगाडि एउटा गीत रेकर्ड भएको छ, लभ सङ। त्यो चाहिँ तपाईँको चाहिँ नि भिडियो बन्ने क्रममा छ। यसमा आवाज चाहिँ तपाईँको रोजिना बस्नेत र दिनेश भुजेलले दिनुभएको छ। यसको सङ्गीतकार नवीन कार्की, एरेन्जर विशाल निरौला, उहाँहरूसँगको सहकार्यमा संसार सारा भन्ने बोलको गीत छ यो।
के एक दुई लाइन भन्न मिल्छ?
संसार सारा नभए नि तिमी भए पुग्छ, सधैँ भेट्न नपाए नि माया भए पुग्छ भन्ने बोलको गीत छ यो। छिट्टै आउँदैछ। र मलाई तपाईँले सोधेको प्रश्नमा चाहिँ मलाई मुक्तक र गीत दुईवटै विधा सजिलो लाग्छ, तर म पढ्ने हिसाबमा चाहिँ म सबै विधा पढ्छु। म राजनीति, धर्म, इतिहास, साहित्य, दर्शन, अध्यात्मदेखि लिएर सबै विधा चाहिँ मलाई रुचि लाग्छ। पढ्ने हिसाबमा म सबैतिर अध्ययन गरिरहेको हुन्छु, तर लेख्ने चाहिँ मेरो प्रोपर चाहिँ मुक्तक र गीत नै हो, योभन्दा मेरो अरू छैन।
अहिले हाम्रो समाज, तपाईँ एउटा गीतकारको नजरमा अहिले हाम्रो समाज कतातिर गइरहेछ?
समाज त अब यो चाहिँ अलिकति आधुनिकताको नाममा अलिक पश्चिमीकरणतिर गइरहेछ भन्ने म ठान्दछु। जस्तो हाम्रो आफ्नो धर्म संस्कृतिलाई भन्दा पनि बढी चाहिँ युरोप अमेरिकाको धर्म संस्कृति को फलो गर्ने भनौँ न, यो चाहिँ फेसनेबलको हिसाबले भन्न खोजेँ मैले होइन, त्यतातिर उ गर्ने अलि आधुनिकताको नाममा पश्चिमीकरण भइरहेछ भन्ने म ठान्छु। अब यो हाम्रो चाहिँ बिग्रिएको चाहिँ शिक्षा प्रणालीले पनि हो। जस्तो हाम्रो चाहिँ शिक्षा तपाईँले कोर्स बुक हेर्नुभयो भने हाम्रो यहाँका पढ्नुपर्ने कुराहरूभन्दा पनि तपाईँको चाहिँ नि विदेशी कुराहरू बढी पढाइन्छ। यसको अर्थ विदेशी कुरा हामीले जान्नै हुँदैन, पढ्नै हुँदैन भन्ने होइन, तर यहाँ भएका कुराहरू पहिला पढाइ हुनु पर्यो नि। चाणक्यको बारेमा पढाइ हुनु पर्यो होइन, स्वामी प्रपन्नाचार्यको बारेमा पढाइ हुनु पर्यो, डाक्टर जगमान गुरुङको बारेमा पढाइ हुनु पर्यो होइन। जस्तो नेपालमा धेरै राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ नि त हरेक क्षेत्रमा होइन।
योगी नरनाथ।
योगी नरहरिनाथको विषयमा पढाइ हुनु पर्यो होइन, धेरै हुनुहुन्छ। अब त्यो हुनाले चाहिँ अब यो चलिरहेछ, अब यसलाई हामी कसैले रोक्न सक्छौँ भन्ने लाग्दैन, यो चलिरहन्छ। अब केही समयपछि अलिकति हन्डर खाएपछि, मार खाएपछि फेरि आफैतिर फर्किन्छन्। जस्तो अहिले पश्चिमाहरू चाहिँ बिस्तारै तपाईँको संस्कृततिर फर्किरहेछन्, उनीहरूको विश्वविद्यालयहरूमा चाहिँ तपाईँको संस्कृत पढाइ हुन्छ होइन। उनीहरू त्यसरी अहिले अध्यात्मतिर फर्किरहेछन्। हामी चाहिँ फेरि उनीहरू पहिलातिर कता फर्किरहेको थिए, हामी त्यतातिर फर्किँदैछौँ। यो चलिरहेछ।
तपाईँलाई मनपर्ने नेता अहिलेको?
त्यस्तो नेता त भन्ने छैन मेरो, मलाई त्यस्तो मनपर्ने एकदम यो नेताबाट चाहिँ बहुत प्रभावित म भएको त्यस्तो भन्ने चाहिँ म मेरो अहिले छैन। बरु स्वर्गीय रूपमा मैले नाम लिनु पऱ्यो भने चाहिँ बीपी कोइराला र मदन भण्डारी अलिकति मनपर्ने नेताको अहिलेको तुलनामा। अब हुन त अब उहाँहरूले कति गर्नुभयो कति गर्न पाउनु भएन त्यो अलग पाटो हो, तर यद्यपि उहाँहरू जति समय जीवित रहनुभयो उहाँहरू चाहिँ मलाई मनपर्ने नेता हुनुहुन्थ्यो। अहिले तत्काल त मैले यसको अर्थ फेरि मनै नपर्ने, सबै मन नपर्ने छन् भन्ने अर्थ जाला फेरि त्यस्तो पनि होइन होइन। अहिलेको पनि केही राम्राहरू हुनुहुन्छ, फेरि नराम्रा बिचमा राम्रा पनि हुन्छन्, त्यो हुनाले नै राजनीतिको शक्ति सन्तुलन मिलिरहेको हुन्छ नि त होइन। अब त्यसरी अहिले एउटाको नाम लिँदा फेरि अलि अरूलाई अन्याय हुन्छ कि भनेर पनि मैले नलिएको, राम्रा पनि हुनुहुन्छ। यसको अर्थ फेरि सबै नराम्रा छन् भन्ने अर्थ पनि नजाओस्।
साथी कस्तो हुनुपर्छ?
साथी भनेको चाहिँ म के ठान्छु भने विशालजी होइन, तपाईँको चाहिँ एउटा त दुःख सुखको भावना बुझ्ने एउटा भयो। क्रिटिसाइज फेरि यस्तो हो, साथीले साथीको क्रिटिसाइज नै गर्नुहुन्न भन्ने त होइन, तर अलिकति नकारात्मक ब्याकबाइटिङ गर्ने खालका हुन्छ नि, जो अलि होच्याउने उडाउने त्यस्तो किसिमको साथीको चाहिँ कुनै अर्थ छैन होइन। तर तपाईँभित्र भएको कमजोरी, तिमीमा यो कमजोरी छ, तिमीले यसलाई चाहिँ सुधार गर्यौ भने तिमी चाहिँ अझ माथि पुग्न सक्छौ भनेर एउटा सकारात्मक तरिकाले सुझाव दिने साथी भयो भने चाहिँ राम्रो हो होइन। तर तपाईँलाई जीवनमा धेरै साथीको पनि आवश्यकता पर्दैन। मेरो चाहिँ के मान्यता छ भने थोरै साथी हुन् तर जेन्युन साथी हुन्। भोलि तपाईँलाई केही पर्दाखेरि ल है म आज यस्तो पऱ्यो भनेर भन्दाखेरि ऊ त्यहाँ खडा हुने किसिमको साथी के, त्यस्तो भइदियो भने 5जना साथी भयो भने पनि जीवनमा पुग्छ। धेरै साथी बनाएर एकदम पिआर धेरै बढाएर पनि कुनै अर्थ छैन भन्ने ठान्छु म।
अब फेरि मुक्तक सुनौँ न त।
धेरै समयपछि भेट भो सुरुमा हाई भनिन्, धेरै समयपछि भेट भो सुरुमा हाई भनिन्, झन्नै नचिनेको मैले त ओहो तपाईँ भनिन्। धेरै समयपछि भेट भो सुरुमा हाई भनिन्, झन्नै नचिनेको मैले त ओहो तपाईँ भनिन्। मेरै भूतपूर्व प्रेमिका थिई तर बिर्से जस्तो गरेर, मेरै भूतपूर्व प्रेमिका थिई तर बिर्से जस्तो गरेर, किन अहिलेसम्म बिहे नगर्नु भए दाई भनिन्।
निकै यो त पीडादायी।
यो पीडादायी त कसरी लिने, अब लिने कुरामा भर पर्छ। अब लेख्ने मान्छेले कसरी लेख्यो भन्ने कुरा पनि हो, अरूको देखेर लेख्यो कि आफ्नै जीवनमा घटेर लेख्यो, यसले पनि अर्थ राख्छ।
एउटा अर्को प्रेमिल कुनै त्यस्तो
म एउटा अलिक फरक खालको मुक्तक सुनाउँछु है त।
हुन्छ।
फाटेको मनमुटु आफैले सिउन जान्यो भने, फाटेको मनमुटु आफैले सिउन जान्यो भने, जिन्दगानी मजा हुन्छ जिउन जान्यो भने। फाटेको मनमुटु आफैले सिउन जान्यो भने, जिन्दगानी मजा हुन्छ जिउन जान्यो भने। हरेक चिजको आफ्नै महत्त्व हुन्छ मित्र, हरेक चिजको आफ्नै महत्त्व हुन्छ मित्र, रक्सी पनि अमृत हुन्छ पिउन जान्यो भने, रक्सी पनि अमृत हुन्छ पिउन जान्यो भने। अब फेरि यो मैले अब यो साहित्यको मार्फतबाट मैले मदिरालाई जोडेको मात्रै हो, फेरि यसको अर्थ फेरि तपाईँको टेलिभिजनमा आएर यो फेरि मदिराको चाहिँ विज्ञापन गरेको जस्तो चाहिँ नहोस् भन्ने म अपेक्षा राख्छु।
अन्त्य अन्त्यमा छौँ।
हजुर,
तपाईँलाई केही भन्न मन छ भने हाम्रो अन्तिम सेगमेन्ट हो, यसमा चाहिँ तपाईँले आफूले आफैलाई प्रश्न सोध्ने अनि आफै उत्तर दिने।
त्यस्तो त छैन।
तपाईँलाई केही त्यस्तो भन्न मन लागेको कुरा, अब मैले जति सोध्न पर्ने हुन्छ त्यो सोध्न सके हुन्न नि त, धेरै कुराहरू हुन्छ तपाईँलाई भन्न चाहेको, तपाईँले आफैलाई प्रश्न सोध्ने, त्यसपछि आफै उत्तर दिने।
हजुर हजुर। अब मैले आफूले एउटा प्रश्न चाहिँ म गर्छु। जस्तो विशालजीले मलाई के सोध्नु भएन भने एउटा चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो मुक्तकमा, तपाईँको कोही गुरु हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने किसिमको कुरा चाहिँ तपाईँले गर्नु भएन।
ठिक छ।
र अब यसको उत्तर चाहिँ के छ भने मैले चाहिँ मुक्तकमा मेरो ठ्याक्कै गुरु भनेर जस्तो म प्रभावित भएको चाहिँ हाम्रो पशुपति क्याम्पसको लेक्चरर हुनुहुन्छ नारायण नेपाल गुरु, उहाँलाई म सम्झिन चाहन्छु। जस्तो हामीहरू अर्को एकजना साथी पनि हुनुहुन्छ, उहाँहरू नारायण नेपाल गुरु र अर्को एकजना साथी चाहिँ त्यति बेला हामी कलेज पढ्दा चाहिँ उहाँहरूले कार्यक्रम हुँदा चाहिँ एउटा मुक्तक वाचन गर्ने, गजल वाचन गर्ने, त्योबाट चाहिँ म प्रभावित भएर मैले लेख्न सुरु गरेको होइन, त्योबाट भएको।
ए हजुर।
तर अनि मैले मुक्तक लेख्न चाहिँ आफै सिकेको हो, तर मलाई चाहिँ सल्लाह सुझाव चाहिँ नारायण नेपाल गुरुले दिनुहुन्थ्यो। त्यो हुनाले मैले गुरुलाई यहाँ विशेष सम्झिन चाहेँ र गुरुको एउटा मुक्तकबाटै म सम्झिन्छु है त।
ए हुन्छ, बिल्कुल।
बेड्न बिस्तारा उपहारको तन्ना अनौठो लाग्यो, बेड्न बिस्तारा उपहारको तन्ना अनौठो लाग्यो, खै कस्तो इरादा खै कस्तो तमन्ना अनौठो लाग्यो। बेड्न बिस्तारा उपहारको तन्ना अनौठो लाग्यो, खै कस्तो इरादा खै कस्तो तमन्ना अनौठो लाग्यो। उनको तकदिरको तस्बिरमा म छु कि छैन सोधिरहन्थे, उनको तकदिरको तस्बिरमा म छु कि छैन सोधिरहन्थे, खोलेर देखाइदिन, खोलेर देखाइदिन किताबको पन्ना अनौठो लाग्यो।
यो त निकै मिठो लाग्यो मलाई पनि।
हजुर,
अब तपाईँको आफ्नो तपाईँलाई सुनाउन मन लागेको अन्तिम मुक्तक।
अन्तिम मुक्तक गर्दै हामी बिटमा रहौँ है त।
हुन्छ।
बाहिर र भित्र फरक कुरा हुन्, बाहिर र भित्र फरक कुरा हुन्, दुश्मन र मित्र फरक कुरा हुन्। बाहिर र भित्र फरक कुरा हुन्, दुश्मन र मित्र फरक कुरा हुन्। पढ्दैमा ज्ञानी भइन्छ भन्ने होइन, पढ्दैमा ज्ञानी भइन्छ भन्ने होइन, शिक्षा र चरित्र फरक कुरा हुन्, शिक्षा र चरित्र फरक कुरा हुन्।
निकै मिठो। तपाईँलाई जाँदा जाँदै अन्तिममा केही भन्न मन छ?
मैले अन्तिममा चाहिँ अब भन्नुपर्ने विशेष त ग्लोबल टेलिभिजनको सम्पूर्ण टिमलाई धन्यवाद, विशेष गरी विशालजीलाई पनि धन्यवाद। र यो मलाई तपाईँको कार्यक्रममा, अहिलेको तपाईँको चाहिँ लोकप्रिय कार्यक्रममा मलाई अवसर दिनुभयो, यसको लागि म एकदम आभारी छु। धन्यवाद।
हवस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।